आज चाहिँ हामी सेटको तीनवटा समूहको गणनात्मकता अभ्यास 1.2 को गर्न जाँदैछौँ। यसमा चाहिँ महत्त्वपूर्ण हामी 1 2 3 खासै इम्पोर्टेन्ट छैन। एससीको लागि हामी एकैचोटि 4 नम्बरबाट गर्छौँ हैन। हामीलाई चाहिँ 4 नम्बरबाट कन्सेप्ट आउनु राम्रो। कुनै परीक्षामा सहभागी जम्मा 90 जना विद्यार्थीहरूमध्ये 4 नम्बरको क को यो ए को कुनै पनि परीक्षामा सहभागी जम्मा 90 जना विद्यार्थीमध्ये 43 जना विज्ञानमा, 40 जना गणितमा र 38 जना नेपालीमा उत्तीर्ण भएछन्। जसमध्ये 13 जना विज्ञान र गणितमा, 18 जना गणित र नेपालीमा र 16 जना विज्ञान र नेपालीमा उत्तीर्ण भएछन्। 6 जना तीनवटै विषयमा उत्तीर्ण भएछन्। यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् र हामी सोलुसनतर्फ जाऊँ। विज्ञानलाई एस मानौँ, गणितलाई एम मानौँ, नेपालीलाई एन मानौँ। नम्बर अफ युनियन छ कतिजना? 90 जनामा गरिएको सर्वेक्षण हो। 43 जना विज्ञानमा भने number of science 43, number of math 40, number of Nepali 38 जना, 13 जना विज्ञान र गणित, number of science intersection math 13 जना, 18 जना गणित र Nepali, number of math intersection Nepali 18 जना, नम्बर अफ 16 जना विज्ञान र नेपाली, साइन्स इन्टरसेक्सन नेपाली कतिजना? 16 जना, 6 जना तीनवटै विषयमा, number of science intersection math intersection नेपालीमा 6 जना। यसको आधारमा भेनचित्रमा प्रस्तुत गर्दा तीनवटा समूहको गणनात्मकता भएको कारणले गर्दाखेरि यसमा हामी तीनवटा सर्कलहरू बनाउँछौँ। युनियन भयो, तीनवटै विषय मनपर्ने 6 जना, यहाँनिर म्याथ, साइन्स, नेपाली, म्याथ र नेपाली 18 जना, 18मा 6 गयो 12, म्याथ र साइन्स 13, 13मा 6 गयो 7, साइन्स र नेपाली 16, 16मा 6 गयो 10, साइन्समा 43 जना मध्ये बाँकी त्यहाँ गएपछि यहाँबाट रह्यो 20, नेपालीमा 38 जना मध्ये त्यहाँ माथि गयो भने बाँकी रह्यो कति नेपालीमा? यहाँ 10 बाँकी रह्यो। अब 38बाट यसलाई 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 घटाइदिनु 10 आउँछ। साइन्सको चाहिँ 43 छ, 43बाट यो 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 घटाइदिनु बाँकी कति आउँछ? 20 आउँछ। जस्तै म्याथमा 40 छ, 40बाट 7 6 12 घटाइदिनु आउँछ कति? 15 आउँछ। हाम्रो भेनचित्र तयार भयो है त। From Venn diagram हामीलाई के चाहियो भन्दाखेरि कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् र यो सोध्या हो हामीलाई, यो पत्ता लगाउनु हो। यसको लागि नम्बर अफ you बराबर number of S plus Number of M plus number of N plus number of S intersection M intersection N minus number of S intersection M minus number of M intersection N minus number of S intersection N plus number of S union M union N को कम्प्लिमेन्ट बराबर number of U or 43 plus 40 plus 38 plus 6 minus 13 minus 18 minus 16 plus number of S union M union N को कम्प्लिमेन्ट बराबर हामीले टोटल कतिजनामा गरे हो त? 90 जनामा गरे हो। Number of S union M union N को कम्प्लिमेन्ट बराबर 90 minus 80। Therefore number of S union M union N को कम्प्लिमेन्ट कति आयो त हाम्रो? 10। कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या कति रहेछन् त? 10 रहेछन्। कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या कति रहेछन् त? 10 रहेछन्। अर्को क्वेसन रहेको छ, एउटा समूहमा गरेको सर्वेक्षण अनुसार चिया मन पराउने 60 जना, कफी मन पराउने 45 जना, दुध मन पराउने 30 जना, कफी र चिया दुवै मन पराउने 25 जना, दुध र चिया दुवै मन पराउने 20 जना, कफी र दुध दुवै मन पराउने 15 जना र तीनवटै मन पराउने मानिसको सङ्ख्या 10 छ। यसको आधारमा सोधिएको प्रश्नको उत्तर दिनुहोस् र माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। कतिजना मानिसमा सर्वेक्षण गरिएको रहेछ पत्ता लगाउनुहोस् रे। सोलुसन, चिया, कफी, दुध। चियालाई टी, कफीलाई सी, दुधलाई एम, मिल्क एम मानौँ है त। नम्बर अफ you थाहा छैन, एक्स मानौँ है त। चिया मन पराउने भने नम्बर अफ टी बराबर 60 जना, Number of C, number of tea 60 जना, नम्बर अफ सी कफी मन पराउने 45 जना, नम्बर अफ एम दुध मन पराउने 30 जना। अब यसको आधारमा भेनचित्र नम्बर अफ अरू नि देखाएँ यहाँ। चिया र कफी दुवै मन पराउने, चिया इन्टरसेक्सन कफी बराबर 25 जना, नम्बर अफ दुध इन्टरसेक्सन चिया बराबर 20 जना, Number of coffee intersection milk मन पराउने 15 जना। अर्को number of tea intersection C intersection M तिनवटै मन पराउने 10 जना। भेनचित्र माथिको तथ्यको आधारमा भेनचित्र बनाऊँ। तिनवटै मन पराउने 10 छ हैन। चिया, कफी, मिल्क। चिया र कफी मन पराउने 25 जनामा 10 जना गएपछि 15 जना बाँकी भयो। चिया र दुध मन पराउनेको 20 जनामा 10 जना गएपछि यहाँ 10 जना आउने भयो। चिया र कफी र मिल्क मन पराउनेमा 15 जनामा यहाँ 10 जना गएपछि कतिजना आउने भयो त? 5 जना आउने भयो। चिया मन पराउने 60 जना, 60मा यो तिनवटा घटाइदिएपछि कति आउँछ? 25। कफी मन पराउने 45 जना, 45मा यो तिनवटा घटाइदिएपछि कति आउने भयो? 15। मिल्क दुध मन पराउने कतिजना हाम्रो? 30 जना, 30 जनामा 10 10 5 घटाइदिएपछि बाँकी रह्यो कति? 5 बाँकी रह्यो। अब यसको आधारमा के निकाल्नु भने अहिले भन्दाखेरि आइआईले कतिजनामा सर्वेक्षण गरेर रहेछ अरे। सर्वेक्षण गर्दा number of T union C union M, अर्थात् यहाँ चाहिँ बाहेक भनेर देखाएन, त्यो यो भनेको नै के हो त? नम्बर अफ you हो। नम्बर अफ you भनेको हामीले कति माने? एक्स। एक्स बराबर सबै जोडिदिनुहोस् भेन चित्रको 25 प्लस 10 प्लस 10 प्लस 15 प्लस 15 प्लस 5 प्लस 5 भनेपछि टोटल कति आउने भयो त? जोड्नुहोस् क्यालकुलेटर हालेर 25 आउने भयो। देयरफोर 85 जनामा सर्वेक्षण गरिएको रहेछ। Thank you. हामी अरू नम्बरहरूलाई पनि कन्टिन्युटी दिनेछौँ।